देशमा सुपारी आयात असामान्य रूपमा बढेको छ। नेपालको दैनिक खपत 10 देखि 13 मेट्रिक टन मात्र हुँदा यो वर्ष 4 महिनामा 3000 मेट्रिक टन भन्दा धेरै सुपारी भित्रिएको छ। यसले नेपाल वैध बजार होइन, तस्करको ट्रान्जिट हब बन्दै गएको संकेत गर्छ। आज हामीले प्रस्तुत गर्दैछौँ नेपालमा बढ्दो सुपारी तस्करीको भूमिगत सञ्जाल, मिलोमतो र भारततर्फको अवैध प्रवाह सम्बन्धी विशेष अनुसन्धान report. Indonesia, Malaysia, Qatar, Saudi Arabia र युएईबाट आयात भएको सुपारी कहाँ जान्छ? कस्ता व्यापारी कस्ता तस्करसँग प्रशासनको मिलोमतोमा नेपालबाट भारत सुपारी तस्कर हुन्छ? किन यत्रो परिणाममा सुपारी नेपाल आउँछ? यसको जवाब ठाउँ ठाउँमा खोज्यौँ, न प्रहरीले दिन मान्छन् न सीमा सुरक्षामा खटिने सशस्त्र प्रहरीले नै। आखिरी तस्करको साम्राज्य कसरी फैलियो? जवाफमा शून्यता भरिएपछि तस्कर अझै मौलाउँछन्, मौलाउन दिन्छन्। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले सुपारीको आयात कोटा हटाएपछि चालु आर्थिक वर्षको सुरुवाती महिनामा उच्च दरमा नेपाल आयात भएको देखिन्छ। चालु आर्थिक वर्षको 4 महिनामा 61 करोडको सुपारी नेपाल भित्रिएको छ। नेपालमा सुपारी आयातको ग्राफ अचानक तेज गतिमा उकालो लाग्दैछ। आर्थिक वर्ष 2082 र 83 को साउनदेखि असोजसम्म 3008.21 मेट्रिक टन सुपारी नेपाल भित्रिएको द रिपोर्टरको दावी छ। त्यति मात्र होइन, साउन महिनामा आयात 1367 मेट्रिक टन पुग्यो। भदौ 857, असोज 747, कार्तिकमा 36 मेट्रिक टन पुगेको दावी छ। यति ठुलो परिणाम आजसम्मकै उच्च आयात मानिन्छ। यति मात्रामा सुपारी नेपाल भित्रिनु नेपालको उपभोक्ता होइन, तस्करको मार्ग हुँदै गएको पुष्टि जस्तै देखिन थालिएको छ। नेपालमा सुपारीको व्यापार वैधानिक भए पनि तेस्रो मुलुकमा सुपारीको आयात निर्यातमा रोक लगाउँदा बढ्दो तस्करीको हालीमुहाली हुँदा भन्सार नाकादेखि वडा प्रहरीसम्मको मिलोमतो छैन भन्न कसरी सकियो? नेपालमा Indonesia, Malaysia, Qatar, Saudi Arabia र युएईबाट सुपारी आयात हुने गर्दछ। तर यसरी आयात भएको सुपारी नेपालमा मात्र नभई नेपालमा आयात गरी भारत लगायत अन्य देशहरूमा भारी मात्रामा सुपारी निर्यात हुने गरेको रिपोर्ट यसअघि जीटीभीमा प्रस्तुत गरिसकेका छौँ। कसको कहाँसम्मको मिलोमतो र कहाँसम्मको सेटिङ भन्ने कुरा नेपाल प्रहरी प्रशासन र सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलको ब्यारिकेड पार गरेर गएका तस्करका सुपारी भारी मात्रामा सर्लाहीको अर्थात् सोन वर्षामा समातिएको कुराबाट पुष्टि हुन्छ। कसको तस्करमा कति मिलोमतो, कसको कति हात र सुपारी तस्कर कति मौलाएका छन् भन्ने कुरा।